तपाईहरुलाई चटपट च्यानलमा स्वागत छ। म तपाईहरुकै लब्रा। अहिले हामीसँग हुनुहुन्छ एकदमै भाइरल, एकदम चर्चित, टिकटक र युट्युबमा एकदम चलिरहेको बादल। आफ्नो परिचय देऊ,
त्यो त मैले त लाइनै बिर्सेँ।
आफ्नो बारेमा भन न, तिम्रो बारेमा भन।
कसरी भर्छ?
मतलब हुन्छ मेरो नाम यो, मेरो घर यहाँ, म यतिमा पढ्छु, त्यो भन।
मेरो नाम यो, मेरो घर यो। अनि के भन्ने?
ठिक छ साथीहरू, अब यस्तै छ जिन्दगी। भाइरल भएर चाहिँ कस्तो लागिरहेको छ तिमीलाई?
खै थाहा छैन।
मतलब अब साथीहरूले चिनिरहेको छ, एकदम भनिरहेको छ बादल बादल भनेर, होइन? भन्दैन तिम्रो मैले भिडियो हेरेँ भनेर एकदम युट्युबतिर टिकटकतिर?
खोइ सुनेकै छैन अहिलेसम्म।
अहिलेसम्म कसैले भनेको छैन। तिमी बाटोमा हिँड्दा के यतिकै हिँड्छौ कि बुर्का सुर्का लाएर हिँड्छौ?
बुर्खा सुर्खा मतलब
तिमी कति क्लासमा पढ्छौ पहिले भन्न त?
छ।
छमा। के के आउँछ छमा पढ्दा?
कुनै आउँदैन।
कुनै आउँदैन? अनि तिमीलाई अस्ति 6 विषयमा 5वटा लागेको थियो कि कतिवटा लागेको थियो?
होइन, छमा ए सातवटा नै छवटा लागेको थियो।
6वटा लागेको थियो। 5 क्लासमा कि 6मा?
छमा।
6मा लागेको थियो। मतलब कुन कुन विषय लागेको थियो जनताहरूलाई भन्नु।
ए त्यो त मेरो घरैमा छ त्यो पेपर, थाहै छैन।
तिम्रो 6 क्लासमा कतिवटा विषय छ त्यो भन्न त,
7।
नाम भन त्यसको।
नेपाली, इङ्ग्लिस, गणित, विज्ञान,
4
सामाजिक, स्वास्थ्य, कम्प्युटर।
5 6 7। तिमीलाई चाहिँ मनपर्ने विषय कुन हो?
कुनै पनि होइन।
कुनै मन पर्दैन? हेर्नु साथीहरू, तपाईँ जस्तै रहेछ ऊ बच्चा, होइन? तपाईँको भविष्य अहिले कस्तो छ? भविष्यमा गएर उसको पनि त्यस्तै भविष्य होला कि भन्ने मलाई डर लागिरहेको छ। उसको मम्मी बाबालाई जति चिन्ता छैन, पिर छैन, त्योभन्दा बढी मलाई छ पिर। केही मन पर्दैन तिमीलाई? कुनै विषय मन पर्दैन? केमा अलि बढी रुचि छ?
Free Fire.
Free Fire. हेर्नु साथीहरू, यो प्रश्न मैले सोध्नुभन्दा अगाडि उहाँले उत्तर दिनुभयो फ्री फायर भनेर। फ्री फायरमा चाहिँ अलिक बढी रुचि रहेछ। के गर्न मजा लाग्छ फ्री फायरमा? के गर्दा गेम खेल्दाखेरि चाहिँ केमा एकदम एनिमी मार्न कि साथीहरूसँग केमा?
केटीसित बोल्दा।
साथीहरू, यो त धोती खोलिरहेको छ। सबै बच्चादेखि बुढो, सबै जवानदेखि लिएर सबैजनाको यही समस्या छ, केटी केटी केटी। सबैले के भन्छ, केमा रुचि छ? केटी। साथीहरू, अहिले ट्र्याक्टर आउँदैछ, ट्र्याक्टरलाई पनि देखाउनुहोस् उता क्यामेरा। ट्र्याक्टर आएको कारणले गर्दाखेरि हामी थोरै डिस्ट्र्याक्ट भयौँ, त्यसको लागि माफी चाहे। अब बच्चादेखि बुढो सबैले के भन्छ, रुचि केमा छ? केटी। अब कतिले भन्ला कतिले नभन्ला, त्यो आफ्नो ठाउँमा छ। किनकि हेर्नुहोस्, सबैजनामा क्यामेरामा आउनको लागि, चटपट न्युजमा आउनको लागि कति आतुर भएका छन् सबैजना। उहाँ अहिले बच्चा हुनुहुन्छ, भर्खर अहिले कति वर्ष तिमी पुगेको?
म थाहा छैन।
लगभग 15 वर्ष पुग्यो होला, 14-15 वर्ष।
होइन, 15 वर्ष होइन, 12।
कति त अनि थाहा छैन अहिले भन्दै थियो त।
याद आयो।
12 वर्षको छ, अहिले उमेर पनि पुगेको छैन, जवान भएको छैन, तर अहिलेदेखि नै केटीमा इन्ट्रेस्ट गइरहेको छ। हाम्रो समाज, हाम्रो बालबालिका कहाँ गइरहेको छ, कहाँ जाँदैछ हाम्रो बालबालिका समाज?
फ्री फायर खेल्न।
सब फ्री फायरमै गइरहेको छ। हेर्नु, यताउता भनेर अब उत्तर दिँदै हुनुहुन्छ, यताउताबाट उता क्यामेरा देखाउनु, सिटी सफारीवाला अङ्कललाई उत्तर भन्दै हुनुहुन्थ्यो। हाम्रो समाज गइरहेको छ, बच्चाहरू मेन गइरहेको छ फ्री फायरतिर। किन गइरहेको छ? मेन चाहिँ अब फ्री फायर किन बढी मनपर्छ, पब्जी चाहिँ किन मन पर्दैन?
त्यस्तो कार्टुन गेम को खेल्छ?
पब्जी कार्टुन, फ्री फायर चाहिँ कार्टुन होइन। मोटु पत्लु हेर्छौ?
बाघ मोटु पत्लु बच्चाहरूले हेर्छ, दाइहरूले हेर्दैन।
तिम्रो दाइले हेर्नुहुन्न?
आएको हेर्छ।
तिम्रो दाइ पनि छ, तिमीले त भनेनौ त।
मेरो दाइ छैन,
अनि को दाइहरूले त हेर्दैन भन्दै थियो त कार्टुन?
मेरो भाइ छ।
भाइ छ? कत्रो छ?
यतै 10-11।
10-11।
के वर्ष? उहाँको भाइ चाहिँ 10-11 वर्ष हुनुहुन्छ। भाइको चाहिँ के इन्ट्रेस्ट छ बढी? भाइले चाहिँ के गर्छ पढाइमा, कतिको जान्ने छ?
6
छ जान्ने। कति रोल नम्बर हो भाइको?
12
12 roll number. तिम्रो एज पनि 12। कति क्लासमा पढ्छ भाइ?
5
5मा पढ्छ भाइ, तिमी 6मा। एज ग्याप कति? 1 वर्षको। उमेर चाहिँ कति हो भाइको?
10।
2 वर्ष। मतलब तिमी एक क्लास फेल भएको रहेछौ होइन? मैले कसरी थाहा पाएँ?
अस्ति तपाईँलाई मैले भनेको थिएँ नि त,
के अरे
अस्ति भनेको थिएँ नि त।
तिमीले भनेको थियौ? साथीहरू उहाँले भन्नुभएको थियो अस्ति, तपाईँहरूलाई पनि याद होला होइन, स्कुल टपर भनेर। के भएको थियो एकचोटि फेरि भनिदेऊ, के भएको थियो त्यहाँ? फेल भएको थियो सुनाउ न 7वटा विषयमा।
म त पास भएको थिएँ।
अस्ति मैले तिमीलाई भनिनँ, तिमीले भन्यो दाइ म पास भएँ, मलाई कि 6वटा विषय लाग्यो, एउटामा चाहिँ पास भयो, अनि सरले भन्नु टपर भयो, अनि मैले भन्न त्यो पास होइन तिमी फेल भएको भनेर, त्यही चाहिँ भन न।
म त्यही त भनेको एउटा विषयमा पास भएँ।
एउटामा पास भयो त्यो फेलै भयो क्या भनेको। तिमी फेल भयो त नि कति क्लासमा फेल भएको? 6मा। अनि 6मै छौ अहिले कि तिम्रो 6मा क्रस रस त छैन कोही? छैन? क्रस भन्ने के हो थाहा छ? के हो?
गर्लफ्रेन्ड।
अहिले भर्खर उसलाई सोधे परिचय भनेको के हो थाहा थिएन, आफ्नो नाम साम ठेगाना भन थाहा थिएन। क्रस, CRUSH, cross भनेको थाहा छ। केटी, गर्लफ्रेन्ड, मनपर्ने प्रेमिका। घरमा के भन्नुहुन्न? घरमा को को हुनुहुन्छ?
बुवा विदेशमा हुन्छ, आमा घरमा, अनि हामीहरू स्कुलमा। आज शनिबार थियो, त्यसैले फुटबल खेल्न आएको।
आज फुटबल खेल्न आउनुभएको थियो। अनि फुटबल खेल्दा मैले हेरेको थिएँ तिम्रो खुट्टा के भएको थियो?
के भन्नुभएको छ नि? राम्रै छ
राम्रै छ खुट्टा? साथीहरू अघि भर्खर चाहिँ उसलाई हेरिरहेको थियो, लडिरहेको थियो, खुट्टा फ्र्याक्चर भयो, अलि ठोक्यो जस्तो लागिरहेको थियो होइन। अब ढाँट्दैछ के हो थाहा छैन। एकचोटि हिँड त उता, हिँड देखा। अघि भर्खर पक्रियो क्यामेरा, पक्रियो क्यामेरा आउँदै थियो, यस्तरी हिँड्दै थियो अघि भर्खर, यस्तरी हिँड्दै थियो। यो फुटबलमा चाहिँ कतिको इन्ट्रेस्ट लाग्छ?
लाग्छ।
एकदम धेरै। ठिक छ, फुटबलमा इन्ट्रेस्ट छ। पढाइमा चाहिँ किन इन्ट्रेस्ट गएन
थाहा छैन।
थाहा छैन। अनि गाह्रो चाहिँ कुन लाग्छ, कुनमा चाहिँ अलिक पढ्न मन लाग्दैन?
नेपाली त होइन, गणित।
गणित। ल गणितको एउटा क्वेसन सोधौँ। 2 1 जा 2 सुनाऊ 10सम्म।
2 1 2। त्यतिखेर म एब्सेन्ट भएको थिएँ, सरले पढाउनु भएन।
तिमी त्यति बेला एब्सेन्ट थियौ? के भन्नु म, केही भन्नु छ? छैन, एब्सेन्ट थियो। 3 1 जामा,
3 1 जामा
3 1 जामा चाहिँ एब्सेन्ट थियो कि थिएन?
त्यो 3 1 जामा 3 क्लासमा सिकाउँथ्यो, बिर्सेँ अहिले।
बिर्सिसक्यो। के याद छ तिमीलाई? ल के याद छ? नेपाली, इङ्ग्लिस, म्याथ होइन, कम्प्युटर, केही कुरा भन ल याद पढाइको
पढाइको थाहा छ।
भन नि त, के थाहा छ?
कम्प्युटर भनेको के थाहा छ?
ल कम्प्युटर के हो भन।
कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण।
विद्युतीय उपकरण। अरू?
थाहा छैन अझै।
तिम्रो घरमा कम्प्युटर छ?
छैन, ल्यापटप छ।
ल्यापटप छ? ल्यापटप पनि त कम्प्युटरै हो, थाहा थिएन तिमीलाई? ल अनि ल्यापटप भनेको कम्प्युटर होइन?
अनि त्योमा फ्री फायर खेल्न पाउँछ?
अनि कम्प्युटरमा फ्री फायर खेल्न किन मिल्दैन?
बस मिल्दैन। अस्ति मैले डाउनलोड गरेर खेलेर पाएन।
मिलेन? अलि ल्यापटप अलि महँगो किन्नु पर्यो नि त।
ए आइफोन खाले ल्यापटप थियो,
आइफोनवाला मतलब एप्पलवाला भन्दै हुनुहुन्छ, एप्पलवाला ल्यापटप, म्याकबुक, म्याकबुक छ तिमीसँग? म्याकबुक साथीहरू, त्यो स्याउ भनेको आधी काटेको छ कि छैन?
आधी मैले खाइदिएँ।
तिमीले खाएर काटेको? हेर्नु साथीहरू, जब तपाईँ हेर्नुहुन्छ त्यो एप्पलको लोगो, आइफोनको पछाडि हुन्छ नि, अब तपाईँको त मोबाइलमा छैन होला, मलाई थाहा छैन, किनकि अब मोबाइलमा भएको भए तपाईँ हाम्रो भिडियो हेर्नुहुन्थेन होला। मोबाइलको पछाडि जुन एप्पलको लोगो हुन्छ, पहिले चाहिँ पुरै त्यो स्याउ, त्यसपछि उहाँलाई एकदम भोक लागेर खानुभएको, अनि मात्र अहिले आधी छ। एप्पलको फाउन्डरको, एप्पलको फाउन्डर
फाउन्डर मतलब
केटीहरूले अनुहारमा दल्छ नि, त्यो केटीहरूले अनुहारमा दल्छ नि, मेकअप सेकअप लाउँछ नि, त्यो हो क्या फाउन्डर।
के? त्यो त म लगाउँदिनँ।
घरमा कोही हुनुहुन्छ कि न दिदी बहिनीहरू हुनुहुन्न? अब ठिक छ, उहाँको केही गल्ती छैन साथीहरू, गल्ती भनेको त्यही हो। तपाईँहरू हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, म उहाँको इन्टरभ्यू लिँदैछु। के भन्न चाहन्छु तिम्रो फ्यानहरूलाई, जनताहरूलाई, तिमीलाई माया गर्ने जनता दर्शकहरूलाई के भन्न चाहन्छौ? केही भन न मनमा कुरा। एकदम धेरै खुसी छु, धेरै धेरै धन्यवाद हुन्छ नि एउटा कुरा, धेरै धेरै धन्यवाद, एकदम धेरै खुसी छु, यस्ता नै माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला। केही भन न।
यो दाले जे जे भनौँ त्यो सबैमा म खुसी छु।
त बस, मैले जे भने तँ चाहिँ किन खुसी छस्? तँ चाहिँ भन जनतालाई भनेको क्या। तँ बस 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 बस,
तपाईँले जे भन्नुभयो नि, जे भन्नुभयो नि तपाईँले, त्यही त्यस्तै म पनि भन्नु त
क्यामेरामा अड्दिनस्, यहाँ आइज, यहाँ नजिक आइज, बस न बस।
बस्दिनँ।
खुट्टा दुख्दैछ छैन?
होइन,
मतलब के भन्दैछस् फेरि भन त। मतलब मैले भने नि जनताहरूलाई एकदम धेरै माया, यसरी नै सपोर्ट गरिदेख्नु, यसरी नै सपोर्ट गर्नु होला, माया गर्नु होला।
अहिले भर्खर तपाईँले जे भन्नुभयो नि म पनि त्यो भन्नु चाहेँ, तर तपाईँले भनिदिनु भयो म भन्दिनँ।
उह वाह, मैले भनिदिएँ अनि उहाँले नभन्ने अरे। के भइरहेको छ यहाँ? होइन, म सपना हेरिरहेको छु के? तिमी
होइन, यो विपना हो,
विपना हो? विपनाको स्पेलिङ सुन।
विपनाको BNDL
ठिक छ साथीहरू, गल्ती उसको होइन, होइन, अब गल्ती उसको होइन, के गर्नु होइन। अब जस्तो ठाउँ जस्तो सङ्गत गरिन्छ, जस्तो वातावरण जस्तो समाजमा हुन्छ त्यस्तै हुने हो नि त प्रायः जस्तो। अब अलि डिस्ट्र्याक्ट भयो होइन, अब जस्तो समाजमा मान्छेहरू बस्छ त्यस्तै त अलि हुने हो नि त। केही छैन, केही छैन साथीहरू होइन, यसलाई हामी सुधार्दै जानेछौँ होइन। सरकारी स्कुलमा पढ्छौ तिमी?
राइजिङमा पर्थ्यो अहिले सरकारीमा।
सरकारीमा पढ्दै हुनुहुन्छ, ठिक छ। अब युट्युबबाट एकदम धेरै पैसा आउन थाल्यो, इन्कम आउन थाल्यो भने म तिमीलाई बोर्डिङमा एडमिसन गराइदिन्छु।
बा त्यहाँ धेरै हान्छ राइजिङमा।
राइजिङमा धेरै कुट्छ, धेरै कुटेर चाहिँ तिमीहरू चाहिँ सरकारी आएको, मतलब पैसाको चाहिँ कमी होइन। पैसाको के कमी न, म्याकबुक छ उसँग, पैसाको कमी त हामीलाई छ। तिम्रो म्याकबुक मलाई देऊ नि एक दिन,
म्याकबुक
म्याकबुक मतलब ल्यापटप तिम्रो देऊ मलाई एक दिन।
त्यो म कबारीसित बेचिसकेँ 5 रुपियाँमा, अनि चक्लेट खाएँ।
5 रुपियाँमा म्याकबुक बेचिदिनु भयो अनि चक्लेट खानुभयो। 5 रुपियाँमा म्याकबुक बेच्छ कसैले?
अनि
त्यसको त लोगो पनि उकाएको भए त 50,000 दिन्थ्यो हो।
मलाई त्यहाँ त्यही कबारीदेखि चोरेको थियो नि त,
कमारीमा चाहिँ म्याकबुक कहाँबाट आउन थाल्यो?
त्यो कबारीले घरदेखि चोरेको थियो, अनि मैले त्यसकै ठाउँदेखि चोरिहालेँ, त्यसलाई नै बेचिदिएँ फेरि।
त्यसको म्याकबुक बेचेर उहाँले त्यसलाई नै बेच्नुभयो, तर कबाडीवालाले चाहिँ थाहा पाएन।
अह,
किन थाहा पाएन?
त्यो त्यता सामान बेच्थ्यो, मैले उठाएर भागिदिएँ।
मतलब त अब बेच्दाखेरि त थाहा पायो होला नि त।
भन्थ्यो भर्खर किनेको, अहिले 2 दिन भएको छ।
2 दिन भएको छ। वाह, ठिकै छ। अब यस्तै हो जिन्दगी, म के भन्नु। अब यसपछि हामी जाँदैछौँ, अर्को एकजना हुनुहुन्छ एकदमै भाइरल, उहाँलाई खोज्दै म जाँदैछु उहाँको घर इन्टरभ्यू लिनको लागि। तपाईँहरू भिडियोमा बसिराख्नु होला, कहीँ नजानु होला। यस्तो गर ल, छोडिदिएर गरिदिन्छु।